सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। बिहानी पख लेसन लिएर उपस्थिति भइसकेको छु। म पढ्छु है, सुन्नुहोस् ला। पक्कै पनि हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। मर्कुस 8:1। प्रभु यीशुले 4000 मानिसहरूलाई खुवाउनु भयो। ती दिनहरूमा जब भिड साह्रै थियो र तिनीहरूसित खानालाई केही थिएन, तब यीशुले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, यस भिडलाई म टिठाउँछु, किनकि यिनीहरू मसँग रहेका 3 दिन भइसक्यो र यिनीहरूसित खानालाई केही छैन। 3 दिन भनेपछि 3 दिन खानु पाएको छैन रहेछ। अनि मैले यिनीहरूलाई भोकै यिनीहरूलाई घरहरूमा पठाएँ भने यिनीहरू बाटोमा मूर्छा पर्नेछन्, किनकि यिनीहरूमध्ये कतिजना टाढाबाट आएका छन्। अनि उहाँका चेलाहरूले उहाँलाई जवाफ दिए, यहाँ यस उजाड स्थानमा मानिसले कहाँबाट यी मानिसहरूलाई रोटीले तृप्त पार्न सक्छ र? अनि उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्? अनि तिनीहरूले भने, 7वटा। अनि उहाँले त्यस भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। अनि ती 7वटा रोटी लिई धन्यवाद दिएर उहाँले भाँच्नुभयो र यिनीहरूको सामु राखिदिनका निम्ति आफ्ना चेलाहरूलाई दिनुभयो। अनि तिनीहरूले भिडको सामु ती राखिदिए। अनि तिनीहरूसँग कति अलिकता मसिना माछाहरू थिए। अनि आशिष दिएर माछाहरू दिए। अनि आशिष दिएर उहाँले तिनलाई पनि यिनीहरूको सामु राखिदिनु भनी आज्ञा दिनुभयो। अनि यिनीहरूले खाएर अघाए। अनि तिनीहरूले 7 डाला उब्रेका टुक्राहरू उठाए। अनि खानेहरू प्राय 4000 थिए। अनि उहाँले यिनीहरूलाई बिदा दिनुभयो। यहाँनिर अब हामी देख्छौँ है, यहाँनिर मैले पाएको आशिष चाहिँ टाढो टाढोबाट आएर खाए। 3 दिनसम्म हेर्दा हेर्दै सुन्दा सुन्दै यिनीहरू भोकै थिए, अनि टाढो टाढोबाट आए भनेर भने हुनुहुन्छ है। आज हाम्रो पनि कन्भोकेसन पहिला सुरु कालिम्पोङमा हुन्थ्यो एक वर्षमा। अनि एक वर्षमा कन्भोकेसन हुँदाखेरि टाढो टाढोबाट पुगेको हुन्छौँ हामी है। अनि त्यहाँ पुग्दाखेरि चाहिँ हामीलाई अघाउने गरी खानेकुरा दिनुहुन्छ, अघाउने गरी है, मासुहरू दिनुहुन्छ होइन। यो सिस्टम पो रहेछ हौ त्यहाँनिर पनि, कालिम्पोङ एलसदाईमा पनि भनेर हामीले चाल पायौँ है। अनि बिचरा कति माया लाग्यो मलाई। अनि मैले लकडाउनको बेलामा पनि एउटा कुरा म भन्न चाहन्छु। लकडाउनमा हामी लाइभ बस्यौँ, अनि लाइभ बस्दा दिउँसो 1 बजी बस्थ्यौँ है। अनि बेलुका चाहिँ मेसेन्जरमा हामी सङ्गति गऱ्यौँ। अनि फेरि पछि आइतबारको आराधना पनि हामीले मोबाइलमै गऱ्यौँ, अनि मोबाइलमै गऱ्यौँ है। अनि मेरो भदैले चाहिँ त्यो लकडाउनमा गोस गरे है, मासु खाने मान्छे रहेछ होइन। अनि सरोज भदैले चाहिँ गोस भनेको कुखुरा ल्याउने, अनि अब कुखुरा बिक्दैन रहेछ होइन, कुखुरा कति 150 रुपियाँ किलो ल्याउने, अनि काँचो जिउँदो कुखुरा लिएर अनि गाउँभरिकोलाई बेच्ने के। अनि त्यसो गर्थ्यो। अनि सेवाको बेलामा उसले कतिवटा चारवटा कुखुरा लिएर काट्यो, हामी सेवा बसिरहेको थियौँ। अनि सेवा सकेर मासुको भाग लगाएको मैले त सबैलाई लगाएछु। त्यहाँनिर जतिजना मोबाइलमा आएका थिए सेवामा, उनीहरूको लागि पनि भाग लगाएछु। मलाई त्यो कहिल्यै भुल्दिनँ। अनि बाँड्दै गएको त हामी 5जना मात्रै रहेछु, मैले त 20जनाको भाग लगाएको रहेछु। अनि 15वटा भाग उब्रियो के। अनि त्यो कुरा मलाई याद आयो है। अनि अब खानेकुराहरू चाहिँ अरूलाई पनि दिएर अरूलाई पनि बाँडेर हामी खाँदाखेरि चाहिँ राम्रो हुँदो रहेछ है। प्रभुले सबैलाई बाँडिदिनु भएछ। धन्यवाद। जय मसीह।